ल या हो, ल्याउ म। कस्तो घरि।
तल हो।
हाम्रो यहाँ खाजा खाने समय भइसक्यो। खाऊ खाऊ। आधी बाटो बोक्नु भयो अनि फेरि खाइदियो। हेलो साथीहरू, सबैजनालाई वेलकम छ मेरो भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर। आज चाहिँ म मेरो जन्मघरबाट मेरो दिदीको घर सिँगाटकोट जाँदैछु साथीहरू। अनि बाटोमा कता कता कहाँ कहाँ पुगिन्छ, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ लागेँ। यो चाहिँ मेरो माइती गाउँ रोदी खोला बास्तारा। यो चाहिँ मेरो जन्मघर, तिनतले घर।
दसैँ पुर्ने क्या? दसैँ पुर्ने पना ती अहिले नसै।
नसै आउट।
चुर खाने यो आयो र चुरे पनि। अब छ त जुत्ता खेर अब खानेमा चाहिँ।
ल। ल हिँड जाऊँ। ल हिँड। ल या आमा, बाबा या हो।
मम्मी।
है। नि या त के हो, यहाँ मात्र टिरे। ल हिँड। ल हिँड ल। छोराले झोला बोक्ने र लु, लु। खिरे छ झोला नोए लु। तय तोरे।
ए, खाने चला झोला।
ल या हो। ल्याउ म बोक्छु ल। हँ? कहाँसम्म बोक्ने? ल या हो। ल। बाबा बनि रो क्या? गइयो लागियो माइती घरबाट हिँडियो। फुपू अगाडि हिँड्नुभएको फुपू, अनि दिदी, अनि छोरो, अनि म। ल्याउ कि बाबु झोला? किन हो र? किन हो र? ल्याउ। बाबा झोला बोक्नु भन्छ छोरो। काँधै दुख्ने अरे। यो हामी स्कुल पढ्दै हिँड्ने बाटो हो क्या साथीहरू। ल हेर्नु, अहिले यस्तो छ है। ल हेर्नु। अन्त यो अवस्थामा हामी यो बाटो कस्तो पुतुत्तै भागेर हिँड्थ्यौँ। अहिले म चाहिँ लट्ठी टेकेर हिँड्नु छु। लट्ठी टेकेर हिँड्ने अवस्था आयो। बाटो छ यस्तै, अझ जुका पनि आउँछ यहाँ त। आउँदैन, तिम्रो मोजाभित्र त जुका आउँदैन नि। सक्दैन कि सक्दैन। लट्ठी टेकेर। अन्त त्यो बेलाको अवस्था र यो बेलाको अवस्था भनेको यस्तो हुँदो रहेछ। कस्तो फिल आइरहेछ छोरा? हामी घाँस काट्ने ठाउँ। हामी यहाँ कति घाँस काट्थ्यौँ दसैँ तिहारमा, तिजमा घाँस पुर्याउने भनेर। अहिले हिँड्न पनि दुःख भइरहेछ। अहिले आफैलाई हिँड्न गाह्रो भएछ। त्यो बेलामा कति काट्यौँ, यस्तो गाह्रो छ। है, के भयो? लोट्यौ क्या हो? लोट्यो हो? हिँड। लोट्यौ भनेको। हिँड, हिँड। त्यो यो घाँस सबै कति राम्रो घाँस छ जो।
टाउको पनि देखेछ। यता। टाउको पनि देखेछ, तर तल खुट्टा देखेको छैन।
ल, ठिक छ, ठिक छ, ल। ल, मेरो छोरा क्यामेराम्यान, इधर देखा, इधर।
मेरो लट।
म यहीँ बस्ने हो।
त्यो नि हुन्छ। पसिना छ नि, तिम्रो पसिना देखाउ न, तेरो पसिना देखाउ न। भएन पसिना त कति आयो। लौरो पनि टेक्नै पर्यो। दिदीभन्दा म बुढी भएँ। दिदीले लौरो टेक्नु भएन, फुपूले टेक्नु भएको छ, मैले टेकेको छु। पसिना त ए बाटो फेरि है। हामी ओ माथि बस्ने ठाउँ छ कि हिँड न। यता लामखुट्टेले टोक्छ है राजा। यस्तो वनको बाटो। मलाई के रहर लाग्यो होला आज। रहर भनेको कहाँ डर हुनु? रहर
रहर भनेको
खै
मलाई त डर लाग्छ।
पेट लाग्छ किन नचाहिने कुरा गर्ने?
डर लाग्छ।
दिउँसो पनि डर लाग्छ।
के को डर लाउँछ र?
यत्रो धेरै जान चाहिँ
डर लाग्छ अरे ल भयो अब।
होइन, अहिले मैले उल्टो बोलेको छ।
ए बाबु, फट्याउन त मलाई आँखैमा
मम्मी, मम्मी,
सुन्यौ सुन्यौ आमाले के भन्नुभयो है?
केही आयो भने यसरी
के भन्नुभयो आमा? सुन्यौ के भन्नुभयो?
लामखुट्टेले त मेरो आँखामा लाग्छ भनेर।
ल भयो अब। फट्याङ्ग्रा भन्नुभएको छ अनि लामखुट्टे कति बेला भन्नुभयो? मुटु ढुक ढुक भयो।
मम्मी, पछाडि स्कुल।
खोइ स्कुल यो सुन्तलाको बुटो स्कुल होइन, त्यो गाउँ हो।
यहाँ बिचमा एउटा स्कुल छ।
हजुर अब आउनै लाग्छ है बस्ने ठाउँ। हामी कहाँ पुग्नुपर्छ भने त ऊ त्यो कालो बादल भएको ठाउँमा पुग्नुपर्छ। आमा कति बेला हामी यो डाँडामा पुग्नुपर्छ। त्यहाँबाट पछाडि त्यो माछकोटको डाँडा हो, त्यहाँभन्दा पछाडि बल्ल जाने। यहाँ आउँदा तोरी फुलै देखिसक्यो। कति घन्टा भयो यहाँ आएको? ए आधी घन्टा, आधी घन्टा यहाँ आइपुग्यो, आधी घन्टा वहाँ पुग्न लाग्छ अझ। अनि वहाँ गर्दा त 2 घन्टाको हाराहारीमा बस्ने ठाउँ होइन त्यो घर हो।
घर हो।
जुम गरेर हेर्नु त रो अझै। यसले पनि जानेछ क्या। हामी ठ्याक्कै 2-2.5 घन्टाको हाराहारीमा पुगिन्छ सिङ्गारकोट। हामी बाङ्खे आइपुग्यो, बाङ्खे बर डाँडा।
मम्मी, अब पनि लाग्छ त। मम्मी, हामी चाहिँ यहाँ छौँ बाबाको बाइकबाट।
बाबाले बाबा आउँदा बाइक यहीँबाट आउँछ क्या।
मान्छे पनि बाबा भयो भने त हामी हिँड्दै हामी चाहिँ बाइकमा गरेर जान्छौँ। आमा घरबाट। कसरी? कसरी त?
कसरी हुन्छ त्यसरी?
त्यो हामी वेल्डिङबाट।
तिम्रो धमिलो त के ल्याएर छिलो कति छ्याउला खाउँ त यो मिया छ्याउल त रातो छ छुवा छ्याउल। थकाइ मेटेको हामीले यहाँ बसेर कति धमिलो हो के वा?
यो सन्तान आएको नि म।
खै कि भएन?
भएको छैन, भयो अब यति बस्नुपर्छ। आछा सबै देखिनु भयो आमाहरू पनि। त पनि काले केटा हेर।
भोलि पर्सि तिहारमा जाने भन्न।
ल हिँड।
है, भोलि पर्सि जाने है।
थकाइ मेटेको पसिना यी खोली तरै लौरी बिर्स्यो भनेको यही हो।
खोली तर लौरी बिर्सियो भिला चाहे पारी लठी वातिर पुरा तोको कति चाहिदियो तोको वाथी पुरा ओछि। हाम्रो यहाँ खाजा खाने समय भइसक्यो। ओहो बाबु कतिवटा तिनवटा भ्याउँछ? आमामामामामा। ए चेलीबेटीले कहिले बेलौती खानुहुन्छ, कहिले केरा। ओहो केरा केरा, कहिले सुन्तला।
कहिले सुन्तला,
सुन्तला। ल
फुपू दिदी
पिचेको खाने है।
चुहन नुहाएर फेरि है खाऊ खाऊ। आधी बाटो बोक्नु भयो अनि फेरि खाइदिने अरे बाटोमा भयो।
अब मेरोमा त धागो धागो जस्तै छ।
अब दुई ठाउँ बसेर उठी भ्या अब जाने मनी फेमु फेमी
माथि भयो
धेरैमा गोजी यहाँ पैसा हाल्ने अरे झर्लै जाँगे।
है बाबु।
ल लौरी टिप, लौरी टिप न छिटो। ल ल फुपू ए बजामा यता खुरखुरी हिँड्न न। छैन क्या म बे? ए हो। ए ल आउँदा आउँदै पानी आएर यस्तो हत्ते बनाएर सुइ नि यता ऊ हान्थेर छोरा। ओहो त्यसका बाजेको पानी आउनु परेको यस्तो हत्तेको देखाउनलाई के खाने आज एक दिन। ए हाँस्दै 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 दिदीको घर त गइदिन पर्यो भनेर 2 वर्षपछि आएको के अरे पानीले खत्तम बनाए। यहाँ राम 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 राम। जुकाखेरि कति ठुल्ठुलो आएको, अघि त कत्रो आएको थियो, अहिले त अलिक बस्यो। आमाले फोन गर्नुभयो जस्तो छ। मलाई ल त। ओहो अहिले त पानी नै अलि बसेको आँट्यो। त्यसलाई त्यहीँ बिसाउनु त अलि ओत्तियो पानी। हामी 2 वर्ष अगाडि आउँदा नि घर पानी परेर बसेर फेरि पानी बसेर आएको हो कि। ओहो यो हैरान।
म ओर्दैन, पानी आएको छैन।
बल्ल बल्ल यतिको भयो पानी।
बन्द गरौँ।
नगर, ओढेर हिँड।
तिमी ओर्दैनौ?
पानी आएको छैन।
हिँड हिँड।
आवाज मात्रै गरेको हो।
खोलाको आवाज हो के। ल हिँड्न केटा।
बन्द गरौँ।
नगर न।
एउटा आइछ, कत्रो बुढो हो।
ओ बाई बाई बाई।
हेर हेर लन्ठ्याङ लन्ठ्याङ गरेको।
अर्को नि आइछ।
चोरै थिएँ सेप्रे।
दुईवटा आइछ मसँग।
हिँड्यो अब तेरो खुट्टा नै आउँछ अहिले।
मम्मी एउटा त उठ्दैछ है।
अब अर्को नि उभिन्छ त्यसरी नै। ल हिँड हिँड हिँड।
पछाडि घाँस, खुट्टामा घाँस
के हैरान हत्ते गरेको कत्रो त नि पानी पनि झ्याउ। अलिअलि अलिअलि भिजेछ बाबुलाई, अलिअलि भिजेछ, अलिअलि मात्रै हो काँध काँधमा त्यो छ त।
त्यहाँ पढ्नु भएको हो? यहाँ जन्म भएको हो कि उता मिनाङकोट हो?
हिँड।
यहीँ जन्मिनु भएको?
म यहीँ जन्मेर यहीँ पढ्न आएको नि।
अनि चाहिँ
म मिनाङकोट बिहा गरेर गएको नि।
मिनाङकोट बिहा गरेर हाम्रो भयो। मिनाङकोटमा आउनुभयो।
छिटो छिटो।
बुढाकोट रामचे र रानी स्वारा विद्यालय माचलकोट।
अनि ल ल यो बुढाकोट भनेको, बुढाकोट भनेको तेरो कान्छी मिसको, हर्सी डाँडा कान्छी मिसको घर हो के?
फेरि यो के छाता खोल्ने उपति छैन। यहाँ पसल थियो, त्यता ड्रेस सिलाउने डोमे मामाहरू बस्नुहुन्थ्यो। अहिले त कोही रहन्छ केही रहन्छ। यहाँ पछाडि हेल्पस माथि हो, आफू पढेको स्कुल। हिँड न, आन्थेको पछि पछि हिँड न।
प्लेग्राउन्ड।
ल पढाकारलाई
मम्मी, उता प्लेग्राउन्ड।
हिँड हिँड।
प्लेग्राउन्ड।
ल्याउ, म ओर्छु कि तिमी हिँड त यत्तिकै। हिँड। आफू पढेको स्कुल आउँदा त वा यस्तो कहाँ थियो र पहिला? हामी त माटोको उसमा क्लासमा पढेको, कति लिप्न पर्थ्यो दसैँ आएपछि है। यसले त लागेन, यस्तो यस्तो बनिसकेको छ माझकोट त। अहिले त छुट्टी भयो नि त, अनि खाली त हुन्छ नि।
हामी त यहाँ छ नि त हिजो अस्ति हजुर म आउने बेला मान्छेको घर मेरो बहुत भिज्नु भयो।
बिस्न देऊ।
भिज्दैन, मेरो चप्पल ठुलो छ नि त। थोरै थोरै त भिज्यो।
उहाँ तल तलतिर हुन्छ। तोगम खनिटो मी तौदी यो पार्लरको त 6 क्लास रे, कतिले त मलाई सेक्सन है, कतिले त मलाई। हजुर।
म यति क्लासमा हुने बेलामा हजुर कति क्लासमा हुनुभएको थियो?
म है सोध्नुपर्छ त्यो त, मेरो मम्मीलाई सोध्नुपर्छ।
हजुर 10 क्लासमा हुनुभएको होला, 10 होइन 9।
यो सरस्वती मन्दिर हो कि के हो यो? के रहन्छ यहाँभित्र त? ए रहेछ हौ। खनि दोकान यहाँ। ओहो, सिङ्गारकोट गाउँ देखियो। के हो त्यो मिछिम्रो यार। ओ उहाँ मेरो जिग्री दोस्तको घर। शान्ता। मेरो दोस्तको घर।
तल हो।
मेरो एकदम नजिक मिल्ने साथीको घर। उसलाई उसको बिहामा जाँदाखेरि म काँलाबाट गुल्टेको कहिले बिर्सिनँ। अहिले यसो टिकटकमा भेट भएर कुराकानी गर्ने क्रममा चाहिँ ल हिँड न। उसको चाहिँ दुईवटा छोरा छोरा, मेरो चाहिँ दुईवटा छोरा र छोरी है है छ। अझै पनि भेट्ने मौका मिलेको छैन हजुर।
सोनिकाको घर हो।
होइन।
किन भन्नुभएको मेरो साथीको घर?
मेरो साथीको घर त भन्नु पऱ्यो।
कुन साथी नाम
तर मटर के के या हो?
यति छ होला।
बाटो नाप्दैछ छोरो। यस छोरो इन्जिनियरले।
यति।
तिम्रो आँखा सानो आँखाले भेटे जति हो कि। चौपारीमा ऊ माथि चौपारीमा। नबनाउनु त हो नि खुट्टा। आफूलाई त्यत्रो आधी बाटो हामीलाई बोकेर लिएर आयो अझै। यो सिङ्गारकोट गाउँको मन्दिर। यो चाहिँ माझकोट हेल्पपोस्ट अघि राम्रोसित देखाउनु पाइएन, अब मैले यहाँबाट जुम गरेर देखाउँछु। हेर्नु है, यो माझकोट हेल्पपोस्ट।
अनि हामी चाहिँ सिङ्गारकोट गाउँ आइपुग्यौँ। यहाँ माथि यो चाहिँ चौपारी, यतापट्टि चाहिँ बानेथोक स्कुल। वाउ, खतरा देख्दो रहेछ बान्थोक स्कुल। खतरा खतरा। हजुर। चाहिँ देउराली हामी जाने बाटो उहाँ पारी देखेको हजुर। यो चाहिँ हामी घर गाउँ माइत जाने गाउँ बाटो। यो चाहिँ बान्थोकको स्कुल। यो चाहिँ मेरो छोरो। हामी चाहिँ सिङ्गारकोट आइपुग्यौँ आज। डुलुवाहरू। किन आएको? खालि छ? हँ? के के आरे टिप्लो यहाँ न छु म त नि। यता झन् कति राम्रो राम्रो मान्छेहरू रहेछ त। हजुर, पानी ए ल।